जय मसीह। आज 19 अगस्त 2025, तदनुसार 3 भदौ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको विश्वासयोग्यता। आज हामी परमेश्वरको वचन विलाप 3 को 21देखि 24सम्म पाठ गर्नेछौँ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। आमेन। पहिलो कोरिन्थी 3:7लाई लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। असोज कार्तिक महिनाको समय सधैँ मेरो मनपर्ने मौसमहरूमध्ये एक भएको छ। मसँग राम्रो प्रकारका सम्झनाहरू छन् जब म यो मौसममा मेरो बुबासँगै सुरुमै बाहिर जान्छु। यो एक सुन्दर मौसम हो, विशेष गरी यहाँ प्रशान्त सागरको उत्तर पश्चिममा, जहाँ हामीले रुखहरू रातो, सुन्तला र पहेँलो रङमा बदलिँदै गएको देख्छौँ र हावाले एक प्रकारको नयाँ चिसो भएको महसुस हुन्छ। मौसम परिवर्तनले पनि हामीलाई परमेश्वरको बारेमा सिकाउन सक्छ। यसले हामीलाई सम्झना गराउँदछ कि हाम्रो जीवनमा एउटा क्रम हुन्छ, बिउ छर्ने समय र बाली काट्ने समय। केही छैन, जुनसुकै मौसम भए तापनि परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। परमेश्वर हामीसँग मौसम परिवर्तनको माध्यमबाट पनि बोल्नुहुन्छ। हाम्रो विश्वासयोग्य सृष्टिकर्ता परमेश्वरले हामीसँगै सहकार्य गर्नुहुन्छ जब हामी बिउ छर्ने र बाली काट्ने समयहरूबाट जान्छौँ। बाली काट्ने समयले हामीलाई सम्झना गराउँदछ कि हाम्रो प्रयासको प्रतिफल उहाँमा पाइन्छ। यो एक समय हो जब हामीले आफ्नो परिश्रमको फलहरूको आनन्द लिन सक्छौँ र ती कुरामाथि विचार गर्न सक्छौँ। मौसमको परिवर्तनले जीवनमा पनि समयको क्रम, परमेश्वरको योजना र उहाँको साथको अनुभूति गराउँदछ। रित्तो मौसममा हामीले परमेश्वरलाई पर्खने कुराको बारेमा सिक्छौँ र जब प्रशस्त फलको आशीर्वाद पाउँछौँ र धन्यवाद दिन्छौँ। हरेक मौसममा हामी परमेश्वरको विश्वासयोग्यताको चिन्हहरूलाई देख्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वर हरेक मौसममा विश्वासयोग्य रहनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, परिवर्तन हुने मौसमहरू दिनुभएकोमा धन्यवाद, जसले तपाईँको प्रेम र सधैँको साथको सम्झना दिलाउँदछ। तपाईँको विश्वासयोग्यताको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक नथानेल लरेन्स, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय, नयाँ सहरमा सर्ने मानिसहरूको निम्ति।